एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, समानुपातिक र प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन सम्पन्न भएपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सुनिश्चित भएको ठानिएको थियो। विगत हेर्दा मनोनयन दर्तापछि कुनै पनि निर्वाचन सरेको छैन। त्यसैले यसपटकको निर्वाचन पनि सार्नुपर्ने या सर्ने कुनै कारण छैन र निर्वाचन सार्ने अधिकार कसैलाई पनि छैन, किनकि निर्वाचन नै सार्नुपर्ने कुनै पनि कारण वा परिस्थिति छैन। तर निर्वाचन सार्ने प्रयासहरू भने कुनै न कुनै रूपमा जारी नै छ। पछिल्लो पटक मतपत्रको विषयलाई लिएर निर्वाचन सार्न खोजिएको हो कि भन्ने आशंकाहरू पैदा भएको छ। सर्वोच्च अदालतले दुईवटा मतपत्र छाप्ने विषयमा निर्वाचन आयोगसँग प्रगति विवरण मागेपछि निर्वाचन सार्ने कोसिस भएको आशंका उब्जेको छ। यो आशंकाबाट सबैभन्दा बढी वाम गठबन्धन त्रसित छ। के साँच्चीकै निर्वाचन सार्न खोजिएको हो त? यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, मङ्सिर 10 गते पहिलो चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि मनोनयन दर्ता भइसकेको छ। तर अझै पनि निर्वाचन सर्ने हो कि भन्ने आशंकाले वाम गठबन्धनमा राम्रै काम गरेको छ। कङ्ग्रेस माओवादी सत्ता गठबन्धनमा खटपट सुरु भएदेखि नै माओवादीले निर्वाचन सार्ने चलखेल सुरु भएको आरोप लगाएको थियो। सरकारले निर्वाचन सार्न खोजेको भन्दै माओवादीले सरकार छाड्न मानेको छैन। यसैबीच मतपत्रको विषयलाई लिएर सर्वोच्च अदालतले समेत आफ्नै आदेश बाझिने गरी निर्वाचन आयोगलाई निर्देशन दिएपछि वाम गठबन्धन झनै त्रसित भएको छ। बुधबार सर्वोच्च अदालतले निर्वाचन आयोगलाई दुईवटा मतपत्र छाप्ने विषयमा भइरहेको प्रगति विवरण मागेपछि बिहिबार वाम गठबन्धनले पत्रकार सम्मेलन गरेर निर्वाचन सार्ने कोसिस भएको आरोप लगाएको छ।
नेपाली जनताको लामो बलिदानीपूर्ण सङ्घर्ष र प्रतीक्षापछि संविधान सभाबाट संविधान जारी भई स्थानीय तहको निर्वाचन समेत सम्पन्न भएर आगामी मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रक्रिया अगाडि बढिसकेको छ। नेपालको संविधानको कार्यान्वयन, सङ्क्रमणकालको अन्त्य, राजनैतिक स्थायित्व, दिगो शान्ति र समृद्धिको लागि यो निर्वाचन अत्यन्तै महत्त्वपूर्ण छ। निर्वाचनलाई घोषित समयमा शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नु नेपाल सरकार, निर्वाचन आयोग, राजनीतिक दलहरू र नेपाली जनताको साझा कर्तव्य हो। निर्वाचन प्रक्रिया तीव्र रूपमा अगाडि बढ्दै उम्मेद्वारहरू प्रचार प्रसारमा जुटिरहेको स्थितिमा निर्वाचनका सम्बन्धमा कहीँ कतैबाट पनि कुनै पनि किसिमको भरम, अन्यल र अवरोध सिर्जना हुनु हुँदैन। त्यसो हुनु वा गर्नु भनेको लोकतान्त्रिक अभ्यासलाई अवरुद्ध पार्दै लोकतान्त्रिक प्रणालीलाई कमजोर पार्ने र नेपाली जनताको अधिकारलाई कुण्ठित गर्ने कार्य हुन जान्छ। अत यसप्रति सचेत रहन हामी सम्बद्ध सबैलाई आग्रह गर्दछौँ। 2. मुलुक निर्वाचनमा अग्रसर भइसकेको यस अवस्थामा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रयोग हुने मतपत्रका सम्बन्धमा अनावश्यक बहस विवादमा नअल्झी घोषित समयमा निर्वाचन सम्पन्न गर्ने कार्यमा योगदान पुर्याउन सम्बद्ध सबैसँग हामी हार्दिक आग्रह गर्दछौँ। यस प्रसङ्गमा हिजो कार्तिक 8 गते सर्वोच्च अदालतबाट जारी भएको आदेशप्रति हाम्रो ध्यानाकर्षण भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि पहिलो हुने, निर्वाचित हुने र समानुपातिक प्रणालीबाट उम्मेद्वारका लागि अलग अलग मतपत्रको ढाँचा तयार गरी मतपत्र छपाईको कार्य अगाडि बढाइसकेको छ। मतपत्रको उक्त ढाँचाबाट कुनै पनि नागरिक वा मतदाताको कुनै पनि संवैधानिक, कानुनी, मौलिक तथा नागरिक हकको प्रयोगमा बाधा नपुग्ने मतपत्र मार्फत मतदाताले आफूले मन पराएको दल वा उम्मेद्वार छनौट गर्न र तत्सम्बन्धी निजको गोपनीयतामा कुनै व्यवधान नपुग्ने तथ्य स्पष्ट छ। 3. असोज 29 गते समानुपातिक तथा कार्तिक 5 गते पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गतका उम्मेद्वारहरूको मनोनयन दर्ता भएर उम्मेद्वारहरू जनताका बीचमा गइसकेका छन्। नेपालको संविधान अनुसार आगामी माघ 7 गते अगावै निर्वाचनका सम्पूर्ण कामहरू सम्पन्न भई संसद गठन भइसक्नु पर्दछ। आगामी मङ्सिरका लागि तय गरिएको निर्वाचन मौसमका कारणले पनि पर सार्नु सम्भव र उचित हुँदैन। राजनीतिक दल र सम्बन्धित संस्थाहरू बीचको छलफलपछि तय भएको मङ्सिरमा हुने निर्वाचनलाई कुनै पनि न्युमा सार्ने, टार्ने वा बिथोल्ने काम कुरा लोकतान्त्रिक अभ्यासका विरुद्ध तथा नेपाल र नेपाली जनताको हित विपरीत हुन जान्छ। निर्वाचनमा प्रतिकूल प्रभाव पार्न र जनतामा अन्यल र संशय उत्पन्न हुने कुनै पनि किसिमको काम कुरा नगर्न हामी सम्बद्ध सबैलाई आग्रह गर्दछौँ। नेपालको सार्वभौम सत्ता नेपाली जनतामा रहेको र निर्वाचनमा प्रतिकूल प्रभाव र असर पार्ने कुनै पनि प्रकारका काम कुरा नेपाली जनतालाई सह्य नहुनेतर्फ सबैलाई सचेत तुल्याउन चाहन्छौँ। 4. उपयुक्त कुरा र तथ्यबाट देशको लागि निर्वाचन घोषित समयमा सम्पन्न गर्नु अत्यावश्यक र अत्यन्त महत्त्वपूर्ण रहेको हुनाले निर्वाचन आयोग लगायत सम्बद्ध सबै निकायहरूलाई निर्वाचनको जारी प्रक्रियालाई बिना कुनै अवरोध, बिना दुविधा र तीव्रताका साथ अगाडि बढाउँदै सार्वभौम नेपाली जनताका अधिकारको सम्मान, रक्षा र सुदृढीकरणमा योगदान पुर्याउन पनि आग्रह गर्दछौँ। केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी केन्द्र। धन्यवाद।
दर्शकवृन्द, बिहिबार वाम गठबन्धनले राजधानीमा पत्रकार सम्मेलन गरेको थियो। पत्रकार सम्मेलनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित शीर्ष नेताहरू सहभागी थिए। दुवै पार्टीका अध्यक्षले पत्रकार सम्मेलनलाई सम्बोधन गरेका थिए। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तय भई मनोनयन दर्ता भइसकेको अवस्थामा निर्वाचनको मिति सार्ने संवैधानिक र नैतिक कुनै आधार नभएको बताएका छन्।
निर्वाचनको प्रक्रियामा हामी छौँ। तीन तहका निर्वाचन गर्नु थियो, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह। तीनवटा मध्ये एउटा तहको निर्वाचन सम्पन्न भइसकेको छ र स्थानीय तहको सरकार, अहिलेका निर्वाचनहरूले तीन तहकै सरकार निर्वाचित गर्छन्, गठन गर्छन्। स्थानीय तहको सरकार स्थानीय तहहरूमा बनिसकेका छ। 35,000 भन्दा बढी जनप्रतिनिधिहरू जनताबाट निर्वाचित भइसकेका छन्। अब सङ्क्रमणकाललाई टुङ्ग्याउने, स्थिरता र स्थायित्वमा जाने र विकासतर्फका हाम्रा आकांक्षाहरूलाई अगाडि बढाउने सन्दर्भमा सङ्घ र प्रदेशको निर्वाचन आवश्यक छ, अपरिहार्य छ। त्यसका निम्ति संविधानले हामीलाई समय सीमा तोकेको छ, माघ 7 भित्र सक्नुपर्छ। अर्को कुरा, यहाँको भूगोल, नेपालको भूगोल र त्यस भूगोलको वातावरण, त्यसले हामीलाई कसरी कुन समयमा निर्वाचन गर्नुपर्छ भन्ने पनि केही बाध्यकारी अवस्था सिर्जना गरेको छ र ढिलो गरी नै मङ्सिर 10 र 21 का लागि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएर मनोनयन समेत भइसकेको छ। यस्तो अवस्थामा निर्वाचनको मिति सर्ने संवैधानिक, कानुनी, राजनैतिक, व्यवहारिक, नैतिक कुनै पनि हिसाबले सम्भावना छैन र त्यो हुनु हुँदैन, हुन सक्दैन। यसमा हामीले सजग गराउन खोजेको कुरो, कुनै पनि अभिव्यक्ति वा काम कारबाहीले निर्वाचन प्रतिको सन्देह, निश्चित समयमा निर्वाचन हुने कुराप्रतिको सन्देह उत्पन्न हुने खालको अवस्था र परिस्थिति सिर्जना नहोस्, वातावरण नबनोस्। त्यसका निम्ति कुनै पनि काम कारबाही, कुनै पनि निर्णय, कुनै पनि फैसला वा कुनै पनि आदेश वा अभिव्यक्तिले जनतामा सन्देह पैदा हुने, संविधानको कार्यान्वयन त्यसको महत्त्वपूर्ण आधार भनेकै, प्रक्रिया भनेकै निर्वाचन, त्यसमा सन्देह पैदा हुने कुरा नहोस् भन्ने कुरा हो। त्यसर्थ निर्वाचन सर्दैन। निर्वाचन नै नसर्ने हुनाले त्यसपछि के गर्ने भन्ने कुरा जरुरी नै भएन।
हामी के मात्रै भन्न चाहन्छौँ भने जनतामा सार्वभौम सत्ता छ। जनताले लामो समयको बलिदानपूर्ण सङ्घर्षबाट संविधान ल्याएका छन् र त्यसको कार्यान्वयनको चरणमा हामी छौँ। त्यो समय सीमाबद्ध छ र त्यो कर्तव्य हो हामी सबैको। त्यसकारण हामी सबैले ध्यानाकर्षण गर्न खोजेका हौँ। हाम्रो वक्तव्यमा हामीले सबै यसप्रति गम्भीर हुनुपर्ने कुरा पनि बताएका छौँ। तसर्थ अरू कस्तो आन्दोलन भन्ने कुरा गर्न पर्छ जस्तो लाग्दैन। र एउटा कुरा कति भने मतपत्र दुईटै छ। दुईटा मतपत्र राजनीतिक दलहरू निर्वाचन आयोग समेतका संयुक्त बैठकहरूले संविधान र कानुन बमोजिम तय गरिएको हो। त्यसको प्रक्रिया अगाडि बढिसकेको छ। अब ससाना कुराहरूमा अल्झिने समय छैन। यस कुराको अलिकति सङ्केत प्रधानमन्त्रीले एकपल्ट बोलाउनु भयो, एमाले, माओवादी केन्द्र र निर्वाचन आयोग समेतको बैठक र उहाँले यो मतपत्रको बारेमा अन्यलग्रस्त कुरा गरेपछि हामीले सोध्यौँ, उहाँले यो मैले बुझाएर रहन्छु, अब ठिक छ भनेर भन्नुभयो। त्यसपछि त्यो कुरा फेरि सिद्धियो। पहिले सहमतिका साथ भएको थियो। अहिले अर्को प्रश्न के उठेको छ भने निवेदक सत्तापक्षीय पार्टीका सहमहामन्त्री नै हुनु र निवेदन जानु, अर्को कुरा अदालतको मानहानि भयो भन्ने निवेदन पर्नु, मानहानि भयो भएन, यस काम कारबाहीले मानहानि भयो भएन त्यस सम्बन्धमा नसोधिएर मागेको भन्दा बढ्ता कुरा अरू अरू प्रकारका व्याख्याले अलिकति झस्काउने खालको स्थिति बन्नु जस्ता कुराहरूले हामीले सबैको ध्यान राष्ट्रिय महत्त्व, देशको अग्रगमनको यात्रा, यी कुराहरूतर्फ जाओस् र कर्तव्यतर्फ जाओस् भन्न चाहेका हौँ। यस प्रेस कन्फरेन्सबाट स्पष्ट छँदैछ, यदि लोकतान्त्रिक प्रणालीलाई कसैले बिथोल्न खोज्छ भने, कसैले रहर गर्नु बेग्लै कुरा हो, तर कसैले यदि लोकतान्त्रिक प्रणालीलाई या प्रक्रियालाई अवरोध गर्न खोज्छ भने त्यो कुरा नेपाली जनतालाई सह्य हुँदैन। त्यो हामीले स्पष्ट भनेका छौँ। यो लोकतन्त्र कसैले हामीलाई किस्तीमा राखेर दिएको उपहार होइन, बलिदानपूर्ण सङ्घर्षबाट हामीले प्राप्त गरेका हौँ। त्यसकारण यसप्रति कसैले खेलवाड गर्न सक्छ भन्ने कुरै होइन।
पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै माओवादी अध्यक्ष प्रचण्डले मनोनयन समेत भइसकेको अवस्थामा निर्वाचन सार्ने कुरा मान्य नहुने बताए। निर्वाचनलाई कुनै पनि निहुमा सार्ने, टार्ने वा बिथोल्ने काम लोकतान्त्रिक अभ्यास विरुद्ध हुने प्रचण्डको भनाइ छ। कुनै बहानामा निर्वाचन सारिए नेपाली जनताको हित विपरीत हुने भन्दै प्रचण्डले निर्वाचन सारी देशमा सङ्कट उत्पन्न हुने समेत चेतावनी दिए।
म अहिले आशंकाको रूपमा म कतैप्रति पनि आशंका व्यक्त गर्न चाहन्न, किनभने धेरै पहिले यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा पार्टी एकता संयोजन समिति बन्नु अगाडि, चुनावी तालमेलको कुरा आउनु अगाडि नै बालुवाटारमा तीनटा प्रमुख पार्टीका शीर्ष नेताहरू बसेर हामीले निर्वाचनको मितिको बारेमा, निर्वाचनको प्राविधिक पक्षको बारेमा र मतपत्रको बारेमा पनि सविस्तार कुरा गरेर सबैको सहमतिले एकमतले नै, त्यो बैठकको अध्यक्षता प्रधानमन्त्री शेरबहादुर देउवाले नै गर्नुभएको हो, एकमतले नै मतपत्र यसरी लैजाँदा प्राविधिक रूपले निर्वाचनलाई सहज बनाउन सजिलो हुन्छ भन्ने मान्यताका आधारमा हामीले निर्वाचन आयोगलाई आग्रह गरेका हौँ। मतपत्र त प्रदेशको प्रदेशकै हुनुपर्छ, सङ्घको सङ्घकै हुनुपर्दछ, समानुपातिकको समानुपातिकै हुनुपर्दछ, अहिले पनि त्यही छ। र त्यो सर्वसम्मत निर्णयको रूपमा हामीले निर्वाचन आयोगलाई आग्रह गरेका हौँ र त्यही अनुसार काम अगाडि बढिराखेको छ। पहिलो कुरा। दोस्रो कुरा, फेरि बीचमा प्रधानमन्त्रीजीले यही विषयमा अलिकति कन्फ्युजन जस्तो भयो, त्यसलाई क्लियर गर्नको लागि भनेर सिंहदरबारमा फेरि तिनटै पार्टीका शीर्ष नेताहरूलाई उहाँले बोलाउनु भयो। निर्वाचन आयोग समेत बसेर विस्तारमा कुरा भयो र त्यहाँ चाहिँ खास गरी प्रधानमन्त्रीजीले रामचन्द्र पौडेलजीले अलिकति यो विषय के हो छलफल गर्नु पर्यो भनेको हुनाले छलफल गर्न खोजेको भनेर विषय प्रस्तुत गर्नुभएको थियो। हामी सबै त्यहाँ छौँ। पछि रामचन्द्रजी आफैले म क्लियर भएँ, म पहिला अलि बुझाइरहेनछु भनेपछि शेरबहादुरजीले पनि प्रधानमन्त्रीजीले पनि ल अब रामचन्द्रजी क्लियर भयो त म त क्लियरै छु भनेपछि यो मतपत्र सम्बन्धी फेरि पहिलाको हाम्रो सर्वसम्मत जे समझदारी हो त्यसलाई नै अगाडि बढाउने भन्ने कुरा भएको हो। त्यहाँदेखि यो अवस्थामा मैले प्रधानमन्त्रीजीमाथि शङ्का उठाउने तपाईँले भने जस्तो म गर्न चाहन्न र होइन, तर यस बीचमा जे भयो, हामी त अहिलेसम्म सरकारमा पनि छौँ र हामी सरकारलाई समर्थन हाम्रो कायम रहन्छ भन्ने कुरा हामी दुई पार्टीको बीचमा सहमति भएपछि पनि तपाईँ पत्रकारहरू मार्फत सार्वजनिक रूपमा मैले त्यही दिन पनि भनेको हो, पछि पनि भनिएको छ। र पछिल्लो चरणमा हामीले प्रधानमन्त्रीजीले सरकार छोडिदिए मलाई सजिलो हुन्थ्यो भनेपछि सरकार छोडिदिने ल अब चाहिँ भनेर हामी तयारी गर्दै थियौँ। ठिक त्यो सरकार छोड्ने तयारी भएकै दिन म हस्ताक्षर गर्न लागेकै थिएँ प्रधानमन्त्रीजी कहाँ पठाउने भनेर। निर्वाचन आयोगबाट निर्वाचनबारे संशय पैदा भएको छ है। अदालतमा हामीले निर्वाचन आयोगका पदाधिकारीलाई बुझ्न पठाएका थियौँ बिहान, त्यहाँ त कहीँ न कहीँ केही न केही हुन खोजे जस्तो आवाज पाइयो भनेपछि यो परिस्थिति क्लियर नहुँदासम्म त हामी सरकार किन छोड्ने र भन्ने भएको थियो। र पछि अदालतको भोलिपल्ट आयो फैसला, अन्तरिम आदेश दिनु नपर्ने। अब समानुपातिक तर्फको मतपत्र छपाई सुरु भइसकेको हुनाले त्यसप्रति अदालतको पनि समर्थनै देखियो, त्यो त छपाई सुरु भइसकेको। प्रत्यक्षतर्फको चाहिँ मतपत्र चाहिँ 10 गतेबाट छाप्ने भनिएको हुनाले निर्वाचन आयोग आफैले विचार गरिहाल्ला, त्यसकारण अन्तरिम आदेश दिइरहनु परेन भनेपछि अदालतको पनि यसमा कुनै व्यवधान गर्ने मनसाय छैन रहेछ भन्ने कुरा नै तपाईँ पत्रकारहरूले पनि त्यसरी नै चाहिँ समाचार सम्प्रेषण गर्नुभयो। हामीले पनि त्यही बुझियो, आखिर निर्वाचन आयोगकै जिम्मेवारीमा अदालतले दियो। तर फेरि हामीले निर्वाचन आयोगलाई के हो मतपत्र दुईटा बनाउने भने त दुईटा त दुईटै छ मतपत्र त, मतपत्र एउटै बना त होइन नि प्रदेश र केन्द्रको भनेपछि त्यही पनि अदालतको आदेशलाई सम्मान गर्दै अदालत रङ समेत दुईटा मतपत्र छ, यो कुरा एकदम क्लियर होस्, एउटै मतपत्र बनाउन खोजेको भन्ने चाहिँ हुँदै होइन। अनि मैले अझ चाहिँ निर्वाचन आयोगका पदाधिकारीसँग पनि मैले पनि थोरै चर्चा गरेको थिएँ यो प्राविधिक कुरा के हो भनेर। अनि उहाँहरूले अदालतको त्यही पनि दुईटा बनाउने समय पनि छ भने हेर्ने नै छ भनेको हुनाले तपाईँहरूले के गर्नुहुन्छ त भन्दा उहाँहरूले अदालतको आदेशलाई सम्मान गर्दै एउटा चाहिँ विशेषज्ञहरू समेतको कार्यदल बनाएर कार्यदलको सिफारिस अनुसार अब चाहिँ फेरि चाहिँ यो सिट एउटै सिटमा दुईटा मतपत्र राखिएको अवस्थाबाट अर्को गर्न सम्भव छैन भन्ने कार्यदलको सिफारिस अनुसार त्यो अनुसारको जानकारी अदालतलाई पनि गराएको हिजै भन्ने बुझियो। त्यहाँ अदालतप्रति समुचित सम्मान गर्दै नै त्यो कार्यदल गठन भएको र निर्वाचन आयोगले त्यो सूचना अदालतलाई पनि दिएको स्थिति। र अनि हिजो अदालतले फेरि साँझतिर फेरि त्यही विषयलाई अघिल्लो पटक संयुक्त इजलासले गरेको निर्णयका विरुद्ध एकल इजलासले फेरि चाहिँ त्यही विषयलाई कन्टेम्प्ट अफ कोर्टको रूपमा र चाहिँ के भइरहेछ भनेर कारण देखाऊ आदेशको रूपमा भनेर जो गरियो त्यसले हाम्रो अरू कुरा केही पनि होइन। तपाईँले प्रेस विज्ञप्तिमा देखिहाल्नुभयो, केपीजीले अहिले व्याख्या गरि नै हाल्नुभयो, हाम्रो अरू कसैलाई केही आरोप होइन, तर त्यसले थोरै चिसो पस्ने जस्तो स्थिति भयो, हामीलाई चिसो पस्यो। यस्तो नहोस्, यस्तो हुनु हुँदैन, सबै सजग सतर्क हुनु पर्यो र निर्वाचन चाहिँ तोकिएकै मितिमा सम्पन्न हुन पर्यो भन्ने कुराको अपिलको निम्ति यो पत्रकार भेटघाटको आयोजना गरिएको हो। नम्बर 1, यहाँ हामी सबै बडो प्रष्ट हुनुपर्ने कुरा के छ भनेर पनि म भन्न चाहन्छु भने निर्वाचनको प्रक्रिया त सुरु भइ नै सक्यो, खालि तिथिमिति घोषणा भएको मात्रै होइन। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राजपा अरू सबै पार्टीहरू चाहिँ निर्वाचनको लागि तयार भएर अगाडि बढेको मात्रै होइन। निर्वाचन प्रयोजनको निम्ति भनेर जब बन्द सूची हामीले बुझाइयो सबै पार्टीहरूले, निर्वाचन प्रक्रिया सुरु भइ नै सक्यो औपचारिक ढङ्गले। र निर्वाचन प्रक्रिया सुरु भएकै हुनाले संविधानको मर्म अनुसार सदन संसद चाहिँ स्थगित भएर सभामुखले वास्तवमा स्थगित भन्नुभएको छ। संसद छैन अहिले, करिब करिब भङ्गको स्थितिमा छ। यद्यपि निर्वाचन यताउता हुने हो भने त यसको आयु त माघ 7 गतेसम्म हो। यदि कसैले कतैबाट निर्वाचनको यो प्रक्रियामा व्यवधान खडा गर्न खोज्दा त संसद त माघ 7 गतेसम्म छ भन्ने कुरालाई पनि हामी सबैले हेक्का राख्नुपर्छ भन्ने पनि हामीले ठानेका छौँ।
दर्शकवृन्द, नेपाली उखान छ, स्याल कराउनु कुखुरा हराउनु। नेपालको राजनीति यतिखेर यस्तै परिस्थितिमा छ। निर्वाचन सार्ने खेल भएको वाम गठबन्धनले आशंका गर्नु र सर्वोच्चले भिन्ना भिन्नै मतपत्र छाप्ने कामबारे प्रगति विवरण माग्नु एकै समयमा परेको छ। यो संयोग मात्रै नहुन सक्छ। राजनीतिक दलको आशंका र कतिपय प्रयासहरू हेर्दा निर्वाचन सार्ने खेल भएको छैन भन्न सक्ने अवस्था छैन। तर सर्वोच्चले निर्वाचन आयोगसँग प्रगति विवरण माग्दैमा निर्वाचन सार्ने खेल भयो भन्नु पनि उचित नहोला। तर कसैको चाहनामा निर्वाचन सार्ने कोसिस भइरहेको छ भने त्यो गलत छ। निर्वाचन समयमै हुनुपर्छ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।